हेलो साथी, आजको भिडियोमा तपाईँहरूलाई म भन्नेछु कि तपाईँले जुन आइफोनको जुन हैन अटो डिलिट हुन्छ त्यसलाई कसरी तपाईँले अफ गर्न सक्नुहुन्छ। के हुन्छ भने आइफोन भनेको जस्तै तपाईँको स्क्रिनमा लङ प्रेस गरेर राख्नुभयो भने त्यहाँनिर कस्तो हुन्छ भने त्यो बबल्सहरू आउन थाल्छ, जुन तपाईँको एप्लिकेसन हुन्छ त्यो हल्लिन थाल्छ र त्यसमा यस्तो क्रसको यस्तो चिन्ह आउँछ हैन। त्यसमा तपाईँले थिचिदिनु भने के हुन्छ भने त्यो डिलिट हुन्छ। अब के हुन्छ भने प्रायः हामी कहिलेकाहीँ के हुन्छ भने बच्चाहरूलाई मोबाइल दियौँ भने त्यो बच्चाले के गर्छ त्यसमा लङ प्रेस गरेर हैन त्यो कहिलेकाहीँ के हुन्छ भने डिलिट गरिदिन सक्छ। जस्तै अब त्यो जुन तपाईँको अब त्यसको जुन डाटाहरू तपाईँले ब्याकअप गर्नुभएको छैन त्यो डाटाहरू पनि तपाईँको डिलिट हुनेछ। अब तपाईँले त्यसलाई कसरी हैन अफ गरिदिनु भने जुन त्यो अटो डिलिट हुन्छ त्यसले जब बच्चाहरूलाई दिनु भने त्यो जब लङ प्रेस भयो भने पनि त्यो डिलिट हुँदैन। त्यसैको बारेमा तपाईँलाई म आज भन्ने छु कि तपाईँले जुन आइफोनमा कसरी तपाईँले अटो डिलिट स्क्रिन हुन्छ एप्स हुन्छ त्यसलाई कसरी तपाईँले अफ गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा तपाईँलाई म भन्नेछु। यो जान्नको तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। नमस्कार साथी, मेरो नाम हो विनोद, तपाईँ लेखेर राख्नुहुन्छ टेकअप नेपाल युट्युब च्यानल। आउनुहोस् सुरु। सबैभन्दा पहिले कुरो बुझौँ कि त्यो के हुन्छ भने एन्ड्रोइडमा भनेको चाहिँ अलिकति फरक हुन्छ तपाईँको। त्यसमा तपाईँको चाहिँ थिचेर राख्दा पनि केही हुँदैन, त्यसमा चाहिँ तपाईँको हल्लिन्छ मात्रै र आइकन चेन्ज हुन्छ। तर आइफोन भनेको त्यस्तो हुँदैन। आइफोनमा चाहिँ के हुन्छ भने तपाईँको लङ प्रेस गरेर राख्नु भने त्यो पनि हल्लिन्छ, तर त्यसमाथि अलिकति क्रसको यस्तो चिन्ह आउँछ। त्यसमा चाहिँ के हुन्छ भने त्यसमा प्रेस भयो भने तपाईँको त्यो डिलिट हुन्छ त्यो एप्लिकेसन। अब तपाईँले कुनै पनि जसको जुन जस्तै त्यसमा होइन जस्तै आइक्लाउडको यो भयो त्यतिर तपाईँले ब्याकअप गर्नुभएको छ भने तपाईँको आइक्लाउडमा ब्याकअप भएकोहरू हुन्छ, त्यो जुन फोटो या म्युजिकहरू त्यो सबै डिलिट हुन्छ। अब तपाईँले ब्याकअप गरेर केहीमा राख्नुभएको छ भने बेग्लै कुरो, तर ब्याकअप गर्नुभएको छैन भने चाहिँ त्यो सबै डिलिट हुन्छ त्यहाँबाट तपाईँको। त्यही कारणले के हुन्छ भने बच्चाहरूलाई दियौँ भने हामीले होइन त्यस्तो भएर डिलिट हुनसक्छ। त्यसैले तपाईँले यसलाई जुन स्क्रिन अटो डिलिट हुन्छ त्यसलाई अफ गरिदिनु भने चाहिँ बच्चाहरूले थिचेर राख्दा पनि यो डिलिट हुँदैन। आउनुहोस् यसलाई कसरी तपाईँले इनेबल गर्न सक्नुहुन्छ र कसरी यसलाई अटो डिलिटलाई तपाईँले अफ गर्न सक्नुहुन्छ र आजको तपाईँलाई म भन्नेछु। आउनुहोस् मेरो मोबाइल स्क्रिनमा।
एप्लिकेसन तपाईँले अटो डिलिटलाई अफ गर्नको लागि तपाईँले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा क्लिक गर्नुहोस् र तपाईँले हल्का तल आउनुभयो भने हैन तपाईँले जेनरल सेटिङमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जेनरल छ हैन, तल आएपछि तपाईँले जेनरलमा क्लिक गर्नुहोस् र तपाईँले एउटा अप्सन हेर्न सक्नुहुन्छ रेस्ट्रिक्सनको हैन, यो अफ छ, यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। सिम्पल तपाईँले इनेबल रिस्ट्रिक्सनमा क्लिक गर्नुहोस् र यसमा तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। जुन तपाईँले बिर्सिनु भएन, तपाईँले फेरि यसलाई अफ गर्नु छ भने तपाईँले यसलाई यहाँबाट तपाईँले यो पासवर्ड युज गर्नुपर्ने छ। त्यसैले यस्तो पासवर्ड हाल्नुहोस् तपाईँले बिर्सनु भएन। म यहाँनिर पासवर्ड युज गर्दैछु 250825, सरी। र पासवर्ड इनेबल भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँको रिस्ट्रिक्सन यहाँ अन भइसक्छ र तपाईँले हल्का तल आउनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ डिलिटिङ एप्स छ होइन, तपाईँले यसलाई अफ गरिदिनुहोस् र सिम्पल ब्याक जानुहोस् कि चेक गर्नलाई कि तपाईँको स्क्रिनमा जुन अटो डिलिट एप्लिकेसन छ अफ भएको छ छैन भनेर चेक गर्नलाई। र तपाईँले स्क्रिनमा कुनै पनि एप्लिकेसनमा लङ प्रेस गर्नुहोस् भने हेर्न सक्नुहुन्छ कि जुन एप्लिकेसन छ बबल्स भएर चाहिँ हल्लिँदै छैन, यसमा कुनै खालको पनि क्रसको आइकन जस्तो आइरहेको छैन। अब यसलाई तपाईँले फेरि रिस्ट्रिक्सनमा जानुहोस् होइन, जेनरलमा गएर फेरि तपाईँले रिस्ट्रिक्सन गरेर पासवर्ड जुन त्यो युज गर्नुहोस् र त्यसलाई फेरि अन गरिदिनुहोस्। अन गरेपछि तपाईँले फेरि ब्याक जानुहोस् र कुनै पनि एप्लिकेसनमा तपाईँले लङ प्रेस गर्नुहोस् र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि क्रसको यस्तो आइकन आइरहेको छ होइन, जुनमा तपाईँले माथि हेर्न सक्नुहुन्छ। जस्तै मैले अब यसलाई कुनै एप्लिकेसन अब होइन तपाईँले डिलिट गर्नु छ भने के हुन्छ भने कसरी डिलिट गरिदियो भने के हुन्छ भने जस्तै त्यो क्रसमा जस्तै म लुडो डिलिट गर्दैछु, क्रसमा थिचेँ होइन र यहाँ हेर्न सक्नुहुन्छ त्यो डिलिटमा डिलिट भइसक्यो होइन। यसरी अब कुनै पनि मान्छेले त्यो एप्लिकेसन जुन डिलिट गर्न चाह्यो भने गर्न सक्छ, तर तपाईँले यसलाई अफ गरिदिनु भने चाहिँ डिलिट गर्न सक्दैन। त्यसलाई फेरि अन गर्नको लागि तपाईँले फेरि रिस्ट्रिक्सनमा जानुहोस्, फेरि पासवर्ड युज गर्नुहोस् र फेरि पासवर्ड युज गरिसकेपछि तपाईँले फेरि त्यहाँनिर गएर तपाईँले जुन अटो डिलिटको हुन्छ त्यसलाई फेरि अफ गरिदिनुहोस् होइन। यहाँनिर डिलिटिङ एप्सलाई अफ गरिदिएपछि तपाईँको अब तपाईँले फेरि ब्याक जानुहोस् र यहाँबाट तपाईँले कुनै पनि एप्लिकेसन कसैले पनि डिलिट गर्न सक्दैन। यहाँबाट र लङ प्रेस गरेर राख्नुहोस् यहाँनिर होइन, यहाँ हेर्न सक्नुहुन्छ कि लङ प्रेस गरेर राख्दाखेरि कुनै पनि एप्लिकेसनमाथि क्रसको यस्तो आइकन आइरहेको छैन र यहाँबाट कुनै पनि एप्लिकेसन कसैले पनि डिलिट गर्न सक्दैन, चाहे बच्चा होस् चाहे ठुलो मान्छेले होस्। जबसम्म त्यो पासवर्डलाई अन गर्दैन होइन, जबसम्म त्यो यो कुनै पनि एप्लिकेसन डिलिट गर्न सक्दैन।
तपाईँले साथी कति सजिलै तरिकाले तपाईँले कुनै पनि एप्लिकेसनलाई डिलिट हुनबाट बचाउन सक्नुहुन्छ। जस्तै बच्चा बुच्चीकोबाट हातबाट तपाईँले कुनै पनि एप्लिकेसन डिलिट हुनबाट बचाउन सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो मन पर्यो भनेर। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सेयर गर्न नबिर्सनु होला ताकि अरू पनि साथीहरूले यसको बारेमा राम्रोसँग जानकारी पाउन्। र तपाईँलाई केही सल्लाह सुझाव दिनु छ भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले यसो यो च्यानल सब्सक्राइब गर्नुभएको छ, भिडियो हेरेको तलपट्टि रेड कलरको बटन हुन्छ, त्यहाँ पनि तपाईँले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ।
सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सनु होला। मेन इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो। के हुन्छ भने मैले कुनै पनि भिडियो अपलोड गरेँ भने त्यो बेल आइकन तपाईँले प्रेस गर्नुभएको छैन भने चाहिँ त्यो नोटिफिकेसन पुग्दैन त्यहाँसम्म र तपाईँले त्यो भिडियो हेर्न मिस गराउन सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। Thanks for watching, take care, good bye.